नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज हिमालयन डिस्टिलरी लिमिटेडलाई यसको वित्तीय अवस्था कस्तो रहेको छ भन्ने बारेमा यो भिडियो रहेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। हिमालयन डिस्टिलरी यो साता सेयर मूल्यमा 47 रुपियाँ 39 पैसा बढेको छ। गत साताको 1371 रुपियाँ 91 पैसा रहेको कम्पनीको अन्तिम मूल्य 1416 रुपियाँ 30 पैसा कायम भएको छ। साताको अन्तिम कारोबारको दिन कम्पनीको सेयर मूल्यमा प्रतिरोध क्षेत्रमा रहेको छ। हाल कम्पनीको प्रतिरोध क्षेत्र 1450देखि 1500 सम्म रहेको छ। गत साता कम्पनीको सेयर मूल्य सोही क्षेत्रको परीक्षण गरेको थियो। आगामी साता कम्पनीको सेयर मूल्य सोही क्षेत्रलाई प्रतिरोध सामना गरी ओह्रालो लागेमा 1167देखि 1225को क्षेत्र टेवा पाउने देखिन्छ। साप्ताहिक रूपमा यो साता कम्पनीको सेयर मूल्यले लामो टुप्पी भएको हरियो मैनबत्ती बनाएको छ। यसले यो साता कम्पनीको सेयरमा खरिदकर्ता बलियो रहेको सङ्केत गर्छ। यद्यपि साताको अन्तिम कारोबारको दिन भने कम्पनीले सेयर मूल्यमा रातो मैनबत्ती बनाएको छ, जसले सो दिन कम्पनीको सेयरमा बिक्रीकर्ता हाबी भएको सङ्केत गर्दछ। यो साता कम्पनीको भोल्युम पनि बलियो रहेको छ। यो साता कम्पनीको दैनिक औसत भोल्युम 4,18,141 किता सेयर खरिद बिक्री भएको छ। कम्पनीको सेयरमा 20 दिने औसत भोल्युम 2,38,716 किता रहेको छ। 20 दिने औसत भोल्युमको तुलनामा साताको दैनिक औसत भोल्युम 75.16%ले बढी हो। यो साता कम्पनीको सेयर मूल्यमा बुलिस क्रस ओभर बनाएको छ। कम्पनीको एमएसिडी रेखाले सिग्नल रेखालाई तलबाट काटेको र माथि लागेको र त्यस्तो क्रस ओभर बनेको हो र यसले आगामी दिनमा कम्पनीको सेयर मूल्य बढ्छ भन्ने सङ्केत गर्दछ। यो साता कम्पनीको अन्तिम कारोबारको दिन कम्पनीको स्टोकास्टिक आरएसआई न्युट्रल जोनमा रहेको छ। कम्पनीले सेयरमा खरिद बिक्री छाप सन्तुलन रहेको सङ्केत गर्दछ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 95 करोड 32 लाख खुद नाफा कमाएको थियो। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 170.01%ले बढी हो र अघिल्लो आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरण अनुसार सो अवधिसम्ममा कम्पनीले 35 करोड 30 लाख रुपियाँ खुद नाफा कमाएको थियो। बिक्री आम्दानी बढेसँगै कम्पनीको खुद नाफा पनि बढ्न पुगेको छ र समीक्षा अवधिमा कम्पनीको बिक्री आम्दानी 73.30% बढेर 7 अर्ब 20 करोड रुपियाँ पुगेको छ। त्यसैगरी कम्पनीको कुल नाफा समीक्षा अवधिमा 76.07% बढेको छ भने सञ्चालन मुनाफा 170.30% बढेको छ। 3 अर्ब 7 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको इक्विटी 1 अर्ब 10 करोड रुपियाँ रहेको छ। नाफासँगै कम्पनीको प्रति सेयर आम्दानी पनि उल्लेख्य बढेको छ। समीक्षा अवधिमा कम्पनीको यस्तो आम्दानी 17 रुपियाँ 80 पैसा बढेर 31 रुपियाँ 2 पैसा कायम भएको छ। यो असार मसान्तसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 135 रुपियाँ 84 पैसा रहेको छ र यस्तै यो साताको अन्तिम मूल्यको आधारमा कम्पनीको मूल्य आम्दानी अनुपात 45.75 गुणा रहेको छ भने प्राइस टु बुक भ्यालु पनि 10.45 गुणा रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेपाल नेप्सेमा हाल कम्पनीको 3,07,34,018.12 किता सेयर सूचीकृत रहेका छन्। यो साताको अन्तिम कारोबारको दिन अर्थात् बिहिबारको अन्तिम सेयर मूल्यको प्रति किता 1419 रुपियाँ 30 पैसा कायम भएको थियो र यो अनुसार बजारको कुल बजार पुँजीकरण 43 अर्ब 62 करोड 791 रुपियाँ 72 पैसा हुन आउँछ। कम्पनीको पछिल्लो 180 दिने औसत मूल्य 1251 रुपियाँ रहेको छ। त्यसैगरी कम्पनीको पछिल्लो 52 हप्ताको उच्च मूल्य 1556 रुपियाँ 10 पैसा रहेको छ। न्यून मूल्य भने 1136 रुपियाँ रहेको छ। यो साताको फ्लोर सिटमा विश्लेषण गर्दा ब्रोकर नम्बर 34ले कम्पनीको सबैभन्दा धेरै सेयर 5,64,350 किता खरिद गरेको छ। कम्पनीको सेयर खरिद बिक्री गर्ने पनि 34 नै रहेको छ र सो ब्रोकरले यो साता कम्पनीको सेयर 9,31,746 किता सेयर बिक्री गरेको छ। यस्तै यो साता ब्रोकर नम्बर 94ले कम्पनीको 1 लाखभन्दा बढी सेयर खरिद गरेको छ भने 58ले 1,11,000 किता सेयर बिक्री गरेको छ। साताको अन्तिम कारोबारको दिन फियर एन्ड ग्रिड मिटरको कम्पनी न्युट्रल जोनमा रहेको छ। यो उपलब्ध तथ्याङ्कको आधारमा गरिएको यो विश्लेषण आफैमा भने पूर्ण होइन। लगानीकर्ताले लगानी निर्णय गर्नु अघि थप अध्ययन तथा विश्लेषण गर्न आवश्यक रहेको छ। भिडियो हेरेर साथ दिनुभएका यहाँलाई धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।